नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
एउटा कुखुराको चपेटा ल्याएर तिमी पार्टी खान गएका होइनौ? मैले तिमीलाई जानेको छु।
ओ चोर्नी चम्सुरी, बाहिर निस्की। ओ चोर्नी चम्सुरी, तँलाई अर्काको मासु चोरेर खान अलिकति पनि लाज लागेन? बाहिर आइज चोर्नी।
हेर केटी, म सबै कुरा सहन सक्छु, चोर दोषलाई चाहिँ सहन सक्दिनँ है, बुझिस्? मुख छ भन्दैमा जे पाइ त्यही नबोल है। यो खुकुरीले तेरो मुख सुख च्यात्दिउँला। मैले चोरेको तँसँग कुनै प्रमाण छ? छ?
के को प्रमाण चाहियो त मासु चोर्नीलाई? किनेर खान सकिनस्? किनेर खान नसके पनि मागेर त खान सक्थिस् नि। काहीँ नभएकी मासु चोर्नी।
यो खुकुरीले तँलाई छर्लप्पै नपारी छोड्दिनँ म अब। तँ यो गाउँमा निकै बढी भएकी छेस्, बुढी कन्या चोथाले। तैँले मलाई मासु चोर्ने भनेको? तैँले मलाई भन्छेस्? तँलाई त अब नच्ची नै छोड्दिनँ। चम्सुरीले अब मान्छे काटी भन्ने समाचार बन्ने भयो होइन त अब? तँलाई त छोड्दै छोड्दिनँ आज। एका बिहानै कस्तो नराम्रो सपना देखेछु। कतै हिजो खाएको कुखुराको मासु चोरेर ल्याएको त होइन?
नातिनी, भात पाक्यो?
हजुर। पाक्यो ग्रान्डपा।
ल, अब यही मैले लोकल कुखुराको दुई टुक्रा पारेर ल्याएको छु। यो एक टुक्रा चाहिँ अहिले मजाले झोल हालेर पकाउने, योलाई चाहिँ पछि पकाउने। यही लोकल कुखुराको झोलले यसपालिको जाडो भगाउने, बुझ्यौ होइन?
बुझे।
ले
जिउ गरे है काई साहब।
नारायण दारी,
यो उल्का र अचम्म, यो कुखुरा मासु त दुई फक्लेटो मात्रै छ त, तिन फक्लेटो गर्न पाए कस्तो हुन्थ्यो होला काई साहब? होइन, यो जाडो पनि कति साह्रो बढेको हो काई साहब, मर्नु न मात्नु बनायो यो जाडोले त। होइन, यो जाडो बढेको हो कि हाम्रो बल घटेको हो? यो जाडोमा यो लोकल खसीको खुट्टा झोल बनाएर सफा सब खाउँ भन्यो भने पैसाले कहिल्यै पुगेन। द्वारिका दत्त पण्डित भए पनि जाडो त झल्नु पऱ्यो नि काई साहब। जनै काँधमा हालेर क्षमा गर प्रभु भनेर यो लोकल कुखुरालाई घरपालुवा काली सम्झेर झोल बनाएर खानु पर्यो भनेर मासु पसलमा गए त पसलेले काई साहबले सबै लोकल कुखुरा लिएर जानुभएको छ भनेर लगाइदियो। त्यही भएर म त यता पो छिरेँ त काई साहब।
यी दारी पनि काम पाउँदैनन्, अघि पछि नाक मुख देखाउँदैनन्। लोकल कुखुरा ल्याएको बेला चाहिँ टुप्लुक्क आइपुग्छन्। नातिनी देऊ एउटा टुक्रा देऊ।
हजुर। हस् ग्रेन्डफा। ग्रेन्डफा, कतापट्टिको टुक्रो दिउँ? टाउकोपट्टिको कि पुच्छरपट्टिको?
जाबो एउटा कुखुराको पनि के टाउको र पुच्छरको कुरा गरे कि तिमीले? जुन भयो नि देऊ न एउटा।
ग्रेन्डफा, यति दिउँ त?
हेर हेर मेरी नातिनीको बुद्धि, सुनलाई दिने हो र झोल खानलाई पो दिने त। सिङ्गो एउटा टुक्रो देऊ न।
अनि ग्रेन्डफा, यो टुक्रा सिँगै दिन त लगाएको नि।
ए नातिनी, तिमी कुरा बुझ्दिनौ क्या? त्यो टुक्रो सिँगै भने होइन मैले, यो आधा आधा मध्ये एउटा दिने भने। खोइ त ल्याऊ। यो एउटा सपेटो नै दिएर पठाउने भने क्या? लौ दारी, के गरे
जय होस् है काई साहब। काई साहबको दिल चाहिँ भयङ्कर ठुलो छ ल। नातिनी चाहिँ अलिक कुरो बुझ्दो रहेछन्, बच्ची उमेरको कच्ची, उमेर पुगेपछि बुझ्लिन्। काई साहब, म यो मासुलाई झोल बनाएर ढेँडोसित सफा सब खाएर अलि तगडा भएपछि फेरि काई साहबको दर्शन गर्न आउँछु। काई साहबको जय होस्, जय होस्, जय होस्, जय
जय होस् दारी, जय होस्। ल जाऊ जाऊ, मजाले बनाएर खाऊ।
जय होस्।
ल नातिनी, यो चाहिँ हामीले अब बनाएर खाने।
ए सम्झिज्यू, ढोक गरे।
मैले पनि ढोक गरेँ।
के हो, घरमा एमसी म्यानेजर राखेपछि त आफै पो भाँडा माझ्न थाल्नुभयो।
के का एमसी म्यानेजर हुनु नि? हेर्नु सम्झिनेज्यू, मैले त छोरो जस्तो बनाएर राख्न खोजेको थिएँ, तर के गर्नु, चोर परेछ।
हो र सम्धिज्यू?
हो नि।
मलाई त त्यो गणौले एकदम इमान्दार जस्तो लागेको थियो त।
ए उल्का र अचम्म, के को इमान्दार हुनु नि? इमान्दारिताको खोल ओढेको फटा रहेछ त्यो। हेर्नु सम्झिनेज्यू, आँखा झिमिक्क गर्नुहुन्न, घरको सामान चोरेर हैरान पारिसक्यो। हुँदा हुँदा काई साहबले त्यो लोकल कुखुरा झोला हालेर खाउदारी सर्दी जान्छ भनेर दिनुभएको थियो। ल भनेर लिएर आएर चुल्हा राखेर यसो गाउँ डुल्न निस्किएका थिएँ, आएको त सबै पोलेर खाइसकेछ। कतिसम्मको हाँडी घोप्टे होला त्यो, ल भन्नुहोस् त।
ओहो, दिउँसो दिउँसो के भन्न आएको त? ऊ पिर्का तानेर बस।
भन्न आएको होइन नि चौसुरी भाउजू, दिन आएको। यी कुखुराको सपेटा।
त्यो तानेर राख त, त्यो तानेर राख।
आज हाम्रो घरमा भाउजू सिँगै लोकल कुखुरा ल्याएका छन् नि। अब छिमेकी सम्धिनीलाई दिनुपर्छ भन्ने कुरा कुरै गर्नु भएन दारीबाले, त्यही भएर लुसुक्क ल्याइदिएको भाउजू।
अनि सम्धिज्यूलाई थाहा छैन त?
थाहा छैन, थाहा छैन, किन थाहा दिनु पर्यो? मेरो तर्फबाट ल्याइदिएको, सुप बनाएर खानु न।
ए, त्यो गणौलेले यत्रो सपेटा त मलाई पनि ल्याएर दिएको थियो, घरमा अर्को छ, यो चाहिँ तपाईँलाई है भन्थ्यो। मैले पनि मजाले सुप बनाएर यस्तो मिठोसँग खाएँ। अहिले म हेर्नु न कस्तो टाठो भएको छ। ल हेर्नुहोस् यति फुर्तिलो छ, ल हेर्नुहोस् त कस्तो फुर्तिलो भएको छ म त। आमा मामा मामा,
कोला कोला, मैले मागी मागी ल्याएको कुखुरा सपेटो चोरेर तपाईँलाई पो दिएछ। मैले पनि हेर्नु सम्झिनेज्यू, त्यसको हात खुट्टो बाँधेर डोकाले छोपेर रातभरि ऊ त्यो बारीको पाटोमा सजाय दिएर राखेको छु। हेर्नुहोस् त्यहाँ
राम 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 राम। यस्तो जाडोमा के सजाइदिनु भएको सम्धिज्यू, कोठामा गिरेर मर्ला। जाउँ हेर्न जाउँ।
मरे त्यही चोर मर्छ। हेर्नुहोस्, यस्ता चोरलाई त सजाय नदिकन हुँदैन।
होइन के आइलागे, यो त थर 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 कामेर भन्नु मरेन छ। अब आगो बालेर तताएर सेकौँ, जाउँ लगाउँ।
अब आगोले सेकाउन त सेकाउने, अब यो भुर्तिरे चोरलाई म एक्लैले बोक्दाखेरि गानो जाला। पख्नुहोस् है, यो बाँस ल्याएर यसलाई दुईजनाले बोकेर लानुपर्छ। अब के गर्ने, जिउँदै बाँसमा बोक्नु पर्ने हो यो चोरलाई। चोरेपछि यस्तै हुन्छ यी। बिस्तारै मिलाएर ल राख्नु सम्झिन्ज्यू। कति गर्नु
सम्धिज्यू, अब यसलाई आगो बालेर तताएर तेल लाएर सेकाउने, अनि मजाले खसीको सुप बनाएर खुवाउनु पर्छ, अनि मात्रै ठिक हुन्छ।
हजुर। यो उल्का र अचम्म, लोकल कुखुराको पहेँटा सुप चाहिँ हजुरलाई खुवाएछ, अब लोकल खसीको खुट्टाको सुप चाहिँ हजुरले खुवाउनु न, पुण्य मिल्छ हजुरलाई।
खुवाउनुहोस् के खुवाउनुहोस्, धेरै लोभ नगर्नुहोस्। धन्य मरेन छ, मऱ्यो भने तपाईँलाई अर्को आपद आइलाग्थ्यो। ल जे गर्न मन लाग्छ गर्नुहोस्, अहिले म गएँ धोक गरेँ, केही पऱ्यो भने बोलाउनु है।
होइन त के हेरेर बस्छेस् मुसी? कमसेकम आफ्नो घरको सुरक्षा गर्न त सक्छिस् होला नि। आफ्नो घरमा को चोर आयो, चोरले के चोरेर लग्यो भन्ने कुरो थाहा नपाउनेले किन घरमा बस्नु?
घरमा नबसेर कहाँ बस्नु त? चोरको पेसा नै चोर्नी हो। चोरले म चोर्न आउँदैछु भनेर खबर गरी गरी चोर्न आउने हो र बा? अनि मलाई टोयलेट जानु परेन, पानी लिन जानु परेन पँधेरोमा, बाहिर फेर अरू पनि काम पर्छ, त्यो काम गर्न जानु परेन?
होइन त किन सन्का कुरा गर्छस् हँ छोरी?
त्यही त नि के ग्रान्डफा, मलाई हजुरले घरमै बस्नु भने भए नि त म बसिहाल्थेँ नि। मलाई पनि केही भन्नु भएन। वास्तवमा ढोका चाहिँ लक गरेरै जानुपर्ने के दिदी हजुरले।
कति न जान्ने भएर बोल्दी रहेछ, सधैँभरि आफूले ढोका बन्द गरेर हिँडे जस्तो, बालाई सपोर्ट गरे जस्तो गरेर उचाल्दी रहेछ के गर्दै।
अनि ग्रान्डफाले राम्रै कुरा त गर्नुभयो नि, राम्रो कुराको सपोर्ट गर्नु परेन।
बढी जान्ने भएर बोल्दी रहेछ। उसो भए अबदेखि तैँ ला, खाँदा पनि ला, चुट्दा पनि ला, सुत्दा पनि ला, उठ्दा पनि ला, टोयलेट जाँदा पनि ला, जतिखेर नि ला। त्यही लाउन र खोल्न त आएकी रहेछस् अस्ट्रेलियादेखिबाट। कति न तेरो कामै त्यही खोल्ने र लाउने त भयो नि।
ओए मुसी, तँ नातिनीलाई धेरै नसिका, जे सिकाउनु पर्छ म सिकाउँछु। अरू कुरा त परै जाओस्, जाडोमा सुप खान भनेर ल्याएको लोकल कुखुराको सपेटो सुद्धा हराउन थाल्यो।
त्यसो त बारीमा फलेको बन्दा, काउली, मुला, साग सबै हराइसक्यो त, कुन चाहिँ चोर पल्केको छ कुन्नी? अब के गर्नु, सागबारीमै ड्युटी बसौँ त म?
आफ्नो सागबारीमा ड्युटी बस्न किन हुँदैन तँलाई? आजदेखि तेरो काम सागबारीमा ड्युटी बस्ने, घर पनि हेर्ने।
ग्रेन्डपाले ठिक भन्नुभयो दिदी, अब तपाईँ चाहिँ सागबारीमा ड्युटी बस्ने, म चाहिँ घरमा।
हो नातिनी हो। अब एक एक गरेर चोर पत्ता लाउने हो, अनि त्यो चोरको खुट्टा ठनक्कै भाँचिदिने हो।
भेटे त भात छौ, नभेटे के भात छौ बाउ? मकैका ढोड। सागबारीमै ड्युटी बसेपछि चोर आउँदै आउँदैन।
हेर यो मुसीको बुद्धि, सागबारीको बिचमा ठिङठिङ्ग उभिएर बस्ने होइन नि, सागबारीको छेउमा लुकेर बस्ने हो।
हुन त हो के बा, तर सागबारीको छेउमा टुसुक्क बस्दा हामीलाई जुकाले टोक्छ कि भन्ने डर लाग्दैन?
चुप लाग्नु मुसी, खुर्कन गइहाल बारीमा, गइहाल भने सुन्दिनँ, जान्ने हुँदो रहेछ।
सम्झिनुज्यू एकछिन यता आउनु न, आउनु त।
के भयो सम्झियो?
हेर्नु त सम्झिनुज्यू, हेर्नु त, यसलाई यसरी सेकाएर यसको ज्यान तताएपछि यो बलियो होला नि, होइन?
हजुर
होइन,
होइन, के आइलाग्यो? तपाईँले मान्छेलाई तता हो कि खसीलाई पोल्या हो?
अब तपाईँले नै आगो बालेर रनक्क तताएपछि यसको ज्यान बलियो हुन्छ, नत्र जाडोले कठ्याङ्ग्रेर मर्छ भने होइन? कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
म चाहिँ तपाईँसँग सकिनँ। तपाईँको एमसीमा म्यानेजरलाई तपाईँ जे गर्न मन लाग्छ गर्नुहोस्, म चाहिँ हिँडेँ। कुरै बुझ्दैन यो सम्झीको।
ए बरै, ए दारीबा, म ताते ताते म पग्लिसकेर।
अब तातिस, अब मर्दैनस्। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। रातभरि बारीको पाटामा त्यो चिसामा बस्दाखेरि कति गाह्रो हुँदो रहेछ थाहा पाइ छैन? बडा अर्काले खाना भनेर मागी मागी लिएर आएको कुखुराको मासु अर्कालाई लगेर दिने होइन त, दानवीर होइन त, नलायक।
मेरो विश्वास मान्नु दारीबा, मैले हाम्रो घरको कुखुरा सपेटा मरिजाम चोरेकै छैन। नपत्याए भर्याङमाथि प्लेटमा राखेको छु, गएर हेर्नुहोस्।
अफटा, अझ बढ्ता बोल्छस्? हेर, अब पनि चोर्नी ढाँट्नी गरिस् भने नि अब यो बारीको पाटामा होइन, खोला लगेर चुर्लुम्म डुबाएर रातभरि राख्छु नि म, बुझिस्?
हो भने भर्याङमाथि लगेर डोकाले छोपेर राखेको छु, बिरालोले खाइदेला भनेर।
होइन रहेछ भने त मर्छस् नि। ल पख, ए आऊ त, आऊ त, म हेरेर आउँछु। यो उल्का र अचम्म, केटोले त पक्का काम गरेको रहेछ। तर यो चम्सुरी सम्झिनेले के भनेकी हुन्? गुणौलीले ल्याएको लोकल कुखुराको मासु पकाएर खाइ भन्छन्। गणौले, यो कुखुरा सपेटा त तैँले जहाँ राखे त्यहीँ पो रहेछ त।
हे बरै, मैले भनेको होइन त दारीबा, मैले चोरेको पनि छैन, खाएको पनि छैन, पोलेको पनि छैन। मैले भने विश्वासै गर्नुहुन्न हजुर।
मैले एउटा कुरा नबुझिया नि गणौले, तैँले चम्सुरी सम्झिनेलाई चाहिँ कुन चाहिँ कुखुराको सपेटो लगेर दिइस्?
वास्तवमा छ नि दारीबा, जब तपाईँले मस्त सुप बनाएर खाउँला भनेर भन्नुभयो नि, अनि मलाई मुला साग दाईको याद आयो। मुला साग दाईलाई पनि मासु खुवाउन पाए हुन्थ्यो जस्तो लाग्यो, अनि यसो विचार गरेँ। हे बरै, ढोकामा त तालचा पो लगाएको छ त, यत्रो घरमा कसो एउटा झ्याल नहोला।
अचम्मो, चोर्न त आखिर चोरेकै रहेछस् नि तैँले। हेर, अरूमाथि दया गर्नु पर्यो, उपकार गर्नु पर्यो भने आफूसँग छ भने उपकार गर्ने, आफूसँग छ भने दया गर्ने, तर चोर्न चाहिँ कदापि हुँदैन, बुझिस् तैँले? नालायक।
हे बरै, यो साग त ल्याउन त ल्याएँ, यसमा कतिवटा पात हुन्छ त? 1 2 3 4 5 6 7 8 9।
ए उल्का र अचम्मो, ए खिच्ना काल भकारी, घर किन आएन भनेर भने त यहाँ राया सागको पात पो गनेर बसिरहेको छ। सुरु गर्दा यहाँ सुन, मैले काई साहब खाएर लोकल कुखुरा लिएर आएको छु, लोकल कुखुरा मासु भरे त्यसलाई झोल हालेर ढिँडोसित गम कि गम खानुपर्छ, बुझिस्? यो साग लिएर हिँड्न, नभए भोलि खाउँला, नभए गुन्द्रुक हाल्नुला। ल गइहाल गइहाल,
हस् दाइ बा हस्,
ल गइहाल छिटो, खुरुखुरु गर्दा है त्यो सागको पात गनेर बस्लास् बाटोमा।
ल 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 ल, एउटा चाहिँ टिप्ला।
यो फस्नर पनि कस्तो हाल्दैछ हौ टेलरले। यो प्यान्टको गोजी र यो फस्नर कहिले गतिले हाल्ने भएन टेलरहरूले। थेट।
अर्काको सागबारीमा आएर मुछस्, यो खानेकुरा हो भने तँलाई थाहा छ कि छैन? सागबारीमा मुछस्। जहिले पनि यहाँको साग टिपेर लगेर पकायो कि के गनायो के गनायो जस्तो गन्ध आउँथ्यो। यो त तेरो काम पो रहेछ।
होइन के भन्नुहुन्छ हौ दिदी तपाईँ? पस्ने म त तपाईँको सागबारीमा।
ए अझै ठुलो कुरा गर्छस्, मेरै आँखाले देखिसकेपछि पनि अझै मुतेको छैन भन्छस्। तँलाई त
पक तँलाई तेरो बिहे त्यसै किन नभएको भनेको त तेरो यस्तै बानी रहेछ नि त।
ए अझै ठुलो कुरा गर्दैछस्, ढुङ्गाले हानेर तर पुरपुरो सुरपुरो फुटाइदियो तँलाई त म तँलाई त अबदेखि यो बारीको आसपास हिँडेको पनि देखेँ भने नि तेरो खुट्टा भाँचेर 3 ठुन्का बनाएर कुकुरलाई खुवाइदिन्छु, बुझिस्?
हेर्दै जान, तेरा बारीका यी तरकारी सरकारी भोलि बिहान कहाँ पुग्छ मलाई थाहा छ। आज मलाई तेरो बारीमा टेक्ने बित्तिकै लात हानी थिएस् नि, भोलि देख्छेस्, भोलि बिहानै हेरेर आइज।
माया, अब यी गाउँलेहरूले हामीलाई गरिखान देलान् जस्तो छैन का। झन् त्यो अस्तिको मङ्गल ग्रह काण्डले त कसैले देखिसकेकै छैनन् का, गाउँभरि लुकेर हिँड्ने बनाइसके नि। अब के गर्ने होला का?
खै के गर्नु गर्नु, तर यी गाउँलेहरू खासै दिमाग भएका त छैनन् के सापटु। तर अझै केही ट्रिक लाउन सकिन्छ कि यसो विचार गर्दैछु के म।
अब तिमीले सोच्दै नसोच का, तिम्रो सोचै ठुलो छ। एकैचोटि बम पैसा कमाउने भन्छौ। अहिलेका जमाना एकैचोटि पैसा कमाउन त्यति सजिलो छ?
झ्याउ लाएर आउने लुलु तिमीले लगाउन त आइडिया कस्तो चाहिँ लगाउँदो रहेछौ?
अब सानो व्यापारबाट सुरु गरौँ का, पहिला सबै गाउँलेको मन जितौँ अनि ठुलो व्यापारमा हात हालौँला।
अब अहिलेलाई चाहिँ म साग व्यापार गर्छु भन्ने निर्णय गरेको छु का मैले।
ए सापटु, त्यो साग व्यापार त के गर्नु के?
हेर्न फेरि ठिनेमिने कुरो अरे कि म तल्लो गाउँमा गएर साग किनेर लिएर आउँछु, तिमी चाहिँ त्यो डिलोको चौतारामा बसेर साग बेच्नु।
बेच्छु नि त्यहाँ डिला बसेर साग, म त त्यो साग मरे पनि बेच्दै बेच्दिनँ त्यहाँ बसेर।
अब होइन, कस्तो ठुलो कुरो गरेँ कि क्या म यहाँ तिमीले। ए यो डोकोमा नि 500 मुठा साग अटाउँछ। 500 मुठा साग ल्याएर बेचेर एउटा मुठामा 3 रुपियाँ फाइदाको हिसाबले दिना 1500 रुपियाँ हुन्छ। दिना 1500 रुपियाँ हुने भनेको महिनाको 45,000 रुपियाँ हो। त्यहाँभन्दा कति कमाइ चाहियो क्या तिमीलाई? कति पैसा चाहियो ल भन त।
झ्याउ लगाएर आउने होइन, तिमीले व्यापार पनि कस्तो सोचेको के सापटु, साग बेच्ने रे होइन? तिम्रो दिमाग पनि अलिकति छैन कि? तिमी नै कमाऊ तिमी नै रमाऊ, यो साग बेच्ने काम म गर्दिनँ। झ्याउ लगाएर आउने।
अब साग बेच्ने काम गर्दिन्न अरे। नगरे नगर न, घरै गएर थेचिएर खाऊ का। म बेच्छु साग, म बेच्छु, काम गरेर खानलाई नि। अझ एक डोको साग त छ होला का काजीको। ओ साग आयो, साग आयो, ए गाउँले साग आयो।
होइन है मुला साग सापट्टि, अब हुँदा हुँदा सागको पनि व्यापार गर्न थालिस् तैँले।
थालेँ दाइ थालेँ, यो सागको व्यापार गर्न थालेँ। अब मेरो बुढीले चाहिँ सुनको व्यापार गर्न थाली के अरे। अब साग चाहिन्छ भने हजुरले मसँग लाँदा भइहाल्यो। सुन किन्ने हैसियत त हजुरको छँदै छैन, मलाई छर्लङ्ग थाहा छ।
नगर नगर मुला साग, ठुलो कुरा नगर। यस्ता साग त मैले आफ्नै बारीमा फलाएको छु यो पौरखी हातले, त्यो पनि अर्ग्यानिक।
ए तेरिका, बारीमा फलाएको साग छ भने किन ठुलो हुन्छौ का? त्यो भुसिया कुकुरले मुतेको साग खान्छौ? यो मेरो अर्ग्यानिक साग खाऊ, सुन उपहार लैजाऊ।
कस्तो कुरा गर्छस् है मुला साग, सागमा पनि कहीँ सुन उपहार हुन्छ र भने?
हुन्छ होइन मुला साग दाइ, छ का छ। अब मेरो बुढीले एक हप्तासम्म लगातार साग किनेकी थिए, 2 तोला सुन उपहार पऱ्यो। अब अहिले त्यही सुन बेच्ने व्यापारी भएकी छ।
त पनि अनेक गर्छस् के मुला साग। ल मलाई भन् त, यो सागमा पनि सुन उपहार चाहिँ कसरी हुन्छ?
यो एक डोका सागमा एउटा कुपन हुन्छ का, तर कुन मुठामा कुपन हुन्छ थाहा हुँदैन। हो, त्यही कुपनहरू सङ्कलन गर्ने, कति ग्राम सुन परेको छ त्यही कुपनमा लेखिदिएको हुन्छ। अनि त्यो कुपन जम्मा गर्दै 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 जाने, एक तोला सुन पुगेपछि लिन जाने। लिन जाने ठाउँ पैसा लिए पनि भयो, सुन लिए पनि भयो।
ए मुला साग, ल भन्, यो पुरै डोकोको सागको मूल्य चाहिँ कति हो भन् ल।
मात्र रु 1500 हो का।
1500? पक 1000 1500। ल ल ल, यो 1500 राख, यो साग मलाई ले यहाँ बोका।
हजुर हस् हस् दाजु हस्, ल राम्ररी जानुहोस् है दाइ। दाइ यो डोको चाहिँ त फिर्ता गर्नुपर्छ करे मलाई।
के भन्छ यो? के को डोको फिर्ता गर्नु तँलाई? के गरी उपहार परिहाल्यो भने सधैँ एक एक डोको यही डोकोमा साग लिएर जान्छु नि मुला साग। ल
हुन्छ दाइ हुन्छ, अब सधैँ डोको लानुहुन्छ भने त अब तपाईँलाई डोको पनि त उपहार दिउँला के रे म। 1500। फेरि अर्को साग।
मान्छेको छाता ढल्काइदेऊ यता, घाम परे निधारैमा, घाम परे निधारैमा।
ए बुढा, होइन के आइलागे? खसीको खुट्टा लिएर आऊ भनेको त डोकाभरि साग बोकेर त हिँडेछौ त।
हेत्तेरी नकरा नकरा, खसी खुट्टा त पछि खाए पनि हुन्छ क्या। यो सागको आफ्नै महत्त्व छ। ल समात्त,
ल यो ढल्छ यो।
यो ढल्दैन, छोड्दे। हेर्नु साह्रै गाह्रो भयो, अब तैँले बोकेर लैजान।
अब एक मुठा साग भए पो ठिक छ भनौँ है, डोकै बोकेर के गर्न ल्याएको, किन ल्याएको?
हेत्तेरी मुला साग, यो सागमा सुनको उपहार कुपन छ क्या, फुरफुरो बोकेर हिँड्न, नत्र म लाटो हो एक डोको साग त्यसै बोकेर हिँड्नलाई।
होइन के भन्छन् यी बुढा, सागमा कुपन भने त म पहिलोचोटि जिन्दगीमा सुन्दैछु है।
अहिले त तैँले सुने मात्रै छेस मुला साग, घरमा गएपछि प्रत्यक्ष देख्छस्। ल म पहिला गएर ढोका खोल्दै गर्छु है त।
ल ल ल ल ल, म बिस्तारै आउँछु, भारी धेरै छ।
अलि बिस्तारै।
होइन, यी चम्सुरी काकीले डोकोमा अट्टाइ नअटाइ साग बोकेर हिँडेकी छिन् त, यत्रो विधि साग के गर्न ल्याएकी होलिन्? होइन, यिनले हाम्रै बारीको साग त चोरिनन्? एकचोटि गएर बारीमा हेर्नु पर्यो। कोठैभरि लै लै साग त सबै ठुटा मात्रै छ त, सबै टिपेर लिएर गएछन्, हेर ठुटा मात्रै राख्दैन भगवान्।
नातिनी, अस्ट्रेलियामा यस्तो मकै पाइन्छ?
हजुर पाइन्छ नि ग्रान्डफा, यसलाई अस्ट्रेलियामा पपकर्न भन्छ।
ए होइन, यो त आकाशै खसे चाहिँ हतारिँदै आइछ। के भयो मुसी, के नजाउने कि?
के भन भन्नु न, हाम्रो बारीको साग सब्जी मुला बन्दा गोबी काउली सबै चोर्नी चोर त मैले पत्ता लगाएँ नि। त्यो चोर त नि बा चम्सुरी पो रहेछ, सबै हाम्रो बारीको चोरेर लगेर खाइछ।
अब यो गाउँका मान्छेहरू सागपात पनि चोरेर खान्छन्?
किन नखानु नि, भिखारीका सन्तानहरू चोरेर त खान्छन् त।
देखिस् होइन त छोरी, हाम्रो घरमा खेतबारीमा चोर्नी चोर टाढाको होइन, छरछिमेकी नै हुन् भन्ने कुरो भनेको थिएँ कि थिइनँ मैले? पत्ता लाग्छ पनि भनेको थिएँ। देखिस् त, हाम्रो घरमा चोर्नी चोर हाम्रै छिमेकी रहेछन्
सागै चोर्ने भनेपछि त मान्छे त डेन्जरै रहेछ नि त।
डेन्जर छैन त, नामै चम्सुरी, काम चाहिँ साग चोर्ने। बा त्यसलाई त्यसै छोड्न हुन्न है, बेजेत गरेर छोड्नुपर्छ।
है। त्यो चोर्नीलाई त्यसै छोड्नुहुन्छ र? त्यसलाई त कालो मोसो दलेर सागको माला लाएर पुरा गाउँ नै घुमाउनु पर्छ। हिँडिजाउँ।
हो बा हो, त्यसलाई त्यसै छोड्ने होइन। तपाईँले माला लाउने काम गर्नु, म चाहिँ त्यसलाई गाउँ घुमाउँछु।
चुप लाग तिमी, मकै खाएर बस। ओ छोरी र म जान्छौँ, हिँड छोरी।
त्यही त के खालि यो बढी बोल्छ के नचाहिने ठाउँमा।
ल रे चम्सुरी, तपाईँलाई बधाई छ। तपाईँको नाममा 4 लाल सुन परेको छ। 3 चोटि परेपछि सुन लिनको लागि तलको नम्बरमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9840730754। ल चम्सुरी, अब मजासँग नाच, तैँले पत्याएकी थिएनस् होइन? ल नाच अब। झन्कै फुले नाकैमा फुला कि यसपालि त घरबारै होला कि। झन्कै फुले नाकैमा फुला कि यसपालि
म कस्तो लाग्यो तिमीलाई मेरो आइडिया?
काइता लाग्यो सापटु।
झन्कै फुले नाकैमा फुला कि यसपालि।
अब यहाँ यसरी हेरेर हुँदैन, फेरि अर्को डोको साग लिएर आउनुपर्छ। हिँड पा जा हिँड।
देखि चम्सुरी, अब हामीलाई यत्रो साग किन चाहियो यार? एक मुठा भयो भने हामी दुईजनालाई पुगिहाल्छ। बाँकीको यो सबै साग हरेक गाउँलेको घरमा एक एक मुठा यो मुला सागको तर्फबाट उपहार पठाइदिन्छ। ल गडौले या ल, यो साग छ नि, यो समात्तो चम्सुरी, यो साग यहाँ डोका हाल है, सबै गाउँलेहरूको घरमा एक एक मुठा यो साग पुर्याइदे, मुला सागको तर्फबाट उपहार पठाएको भनेर।
हस् त हस्।
ल ल बोक्ने त्यो नामले त। ल
सबैको घर घरमा देऊ है त।
हस् हस्।
ल ल जा। ल चम्सुरी, हामी खाना बनाऊ हिँड।
ल यही साग बनाएर खाउँ जाउँ।
यसरी हाल होला, यसरी मलाई बोकाइ।
मुला पनि रहेछ कि त्यो पनि हाल्ने हो?
ए छोडिदिए, यो जाडा मुला कसले खान्छ? सागै खान्छ। हामीलाई यही व्यापार फापेको छ।
ए साग चोर्नी चम्सुरी, बाहिर निक्ल छिटो।
होइन के आयो लाग्या, यी काजीका सन्तानले के खोज्या हुन?
बाहिर निक्ल भने सुनिनौ?
सपनामा छोरी आउँछिन्, विपनामा बाउ आउँछ, यिनीहरूले गर्न चाहिँ खोज्या के? हँ, के भन्न खोज्नु भयो काजी बा?
तेरो नाम किन चम्सुरी भएको हो भने त गाउँलेको साग चोरेर परेछ होइन त? तँलाई साग चोर्ने।
ए मुला साग काजी भन्नु खोजे के तिमीले? हँ, कसलाई साग चोर्ने भने?
तिम्रो बुढीलाई भनेको। तिम्रो चम्सुरी बुढीले हाम्रो बारीको सबै साग जति टिपेर ल्याइछिन्, मेरै आँखाले देखेको। अझ लाज शरम छैन, ठुला कुरा गर्छौ?
तेरो ठाउँमा अरू बोले भए यो हँसियाले तँलाई मुला चिरे जस्तो चिरिदिन्थे। त्यो साग मैले लिएर आयो, कहाँबाट ल्याएँ, किन ल्याएँ, त्यो साग ल्याएर के के गरेँ के थाहा छ तिमीहरूलाई? मैले लिएर आएको यो साग। ए मुला साग काजी, के तिमीले हामीलाई सागको चोर दोष लगाएको?
मेरी छोरीले तेरी बुढीले साग बोकेर ल्याएको देखेपछि तेरी बुढीलाई दोष नलाएर तेरो हजुरबाउलाई लाउनु।
खै छोड। ए मुला साग, तिमीले नुनै खोजे हो मुला साग? हँ, काजी भएर मुख सम्हालेर बोल मुला साग। काजी भएपछि काजीको ठाउँमा बस, हावा कुरा नगर मुला साग। यस्तै हावा कुरा गरेर हिँड्यो भने एक दिन गाउँले सबै मिलेर लखट लाउनु तिमीलाई मुला साग। त्यो साग मैले कहाँबाट ल्याएको, कसरी ल्याएको सबै वृत्तान्त भन्छु, लाऊ मसँग। आइज चम्सुरी।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बासै।